युवा स्टार प्रदीप खड्का र नव अभिनेत्री दिव्या रायमाझीको मुख्य भूमिकामा रहेको फिल्म एक्टरको छायाङ्कन सकिएको छ। दुई चरणमा गरी पोखरामा र काठमाडौँमा गरिएको थियो। पोखरामा 10 दिन र काठमाडौँमा 35 दिन गरी 45 दिनमा सकिएको छ। यद्यपि एउटा गीत खिच्न भने बाँकी रहेको निर्माण टिमले जानकारी दिएका छन्। त्यसलाई अर्को महिना युरोपमा खिच्ने तयारीमा रहेको जानकारी दिएका छन्। यो फिल्म कार्तिक 15 गते लक्ष्मी पूजाको दिनदेखि प्रदर्शन गरिँदैछ। निर्माता थुमन कुमार भण्डारीले फिल्ममा प्रदीपलाई फरक भूमिकामा देख्न सकिने जनाएका छन्। प्राप्त जानकारी अनुसार प्रदीपले कलाकारकै भूमिका निभाएका छन्। फिल्ममा भ्यानिटी भ्यानको समेत प्रयोग गरिएको छ। पहिला प्रदीपका लागि भ्यानिटी उपलब्ध गराएको भनिए पनि यो कथाले नै मागेको थियो। यद्यपि छायाङ्कन बाहेकको समयमा कलाकारहरूले भ्यानिटी प्रयोग गरेका थिए। राजन भूषालको दिव्य निर्देशन रहेको फिल्ममा प्रदीप र दिव्यासहित राजवल्लभ कोइराला, आना शर्मा, सुनिल सिटौला, दिव्या देव, उषा रजक, प्रदीप चौधरी, बादल भट्ट, अनुज पाण्डे, सुप्रज्ञा शर्मा, सिर्जना अधिकारी लगायतको अभिनय रहेको छ भने दिव्या रायमाझीको यो डेब्यू फिल्म हो। उनी अभिनेता दिलीप रायमाझीकी छोरी हुन्। यही फिल्मबाट राजवल्लभले झण्डै 10 वर्षपछि कमब्याक गरेका हुन्। अद्भुत फिल्म्सको प्रस्तुतिमा मोती फिल्म्सको निर्माण रहेको फिल्ममा एनएस भूषाल सहनिर्माता र मोती कार्की क्रिएटिभ प्रोड्युसरमा छन् भने फिल्ममा नरेन्द्र मैनालीको छायाङ्कन रहेको छ। फिल्मको छायाङ्कन सकिएसँगै जापान प्रदर्शन अधिकार समेत बिक्री गरिसकेको छ। एक्टरको जापान अधिकार खेमराज शाहको कम्पनी म्याक्स इन्टरटेनमेन्टले खरिद गरेको निर्माता भण्डारीले जानकारी दिए। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी जानकारीहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।